मेला भन्दा त हाम्रोमा बेसी छ नि आज आइटम त।
अझै हाम्रोमा आउनुहोस् होला तपाईँहरू सबै।
तर पैसा चाहिँ लाग्छ है, हामीले पनि किनेको हो।
पैसा लाग्छ, हामी किनेको।
आजको यहाँनिर उसलाई चाहिँ एकदम लसुन डिपार्टमेन्ट, मरमसलाको डिपार्टमेन्ट उसलाई क्षितिजलाई हो।
मेरो चाहिँ लसुन डिपार्टमेन्ट पुच्छौँ। र अहिले हाम्रो यहाँ के पाक्दैछ?
वाउ, आलु।
Hello everyone, welcome to my YouTube channel New Day New ब्लगमा तपाईँ सबैजनालाई स्वागत छ। र आज चाहिँ माघे सङ्क्रान्ति यानि मकर सङ्क्रान्ति भन्छ। र आजको दिन चाहिँ पहिलाको पुर्खौलीले भनेको अनुसार चाहिँ हामी केटाहरू चाहिँ नबोली गएर चाहिँ बिहानै गएर चाहिँ कहीँ अब धारातिर कहीँ गएर चाहिँ नुहाउनु पर्ने उहाँहरूको चलन थियो होइन। त्यो पनि चिसो पानीले। पहिला चाहिँ हामी सानो सानोमा चाहिँ गर्थ्यौँ, तर अहिले चाहिँ हामी त्यति गर्दैनौँ, किनभने चाहिँ यो जाडो हुन्छ होइन, फेरि बिहान त्यस्तै हो, हुन चाहिँ गर्नुपर्ने हो, तर त्यो प्रथालाई कन्टिन्यू गर्नुपर्ने हो, तर जाडो भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ घरमा नै नुहाउने गर्छौँ होइन, तातो पानीले, अब जाडोकै टाइममा। र आज चाहिँ अब तरुलहरू खाने दिन हो। अब यसको पनि एउटा इतिहास छ होइन, त्यो चाहिँ अब मलाई राम्ररी याद छैन होइन। र अब चाहिँ हामी यहाँ तरुल खाँदैछौँ। मेरो ह्याप्पी मकर सङ्क्रान्ति।
Thank you.
बाबा, यो मकर सङ्क्रान्तिको हिस्ट्री अलिक भन्नुहोस् त, के अरे यो तरुल हामी किन खाएको भन्नुहोस् त।
यो उहिलेदेखि माघे सङ्क्रान्ति मनाउँदै आएको कारणले गर्दाखेरि चाहिँ यो माघे सङ्क्रान्तिलाई चाहिँ परम्परादेखि चाहिँ मनाएर आएको कारणले गर्दा चाहिँ यो पहिला चाहिँ मकर नुहाउँथ्यो। उहिले हामी पनि अब वैँसालुमा जोगी धारामा बिहान कसैसँग नबोलिकन गएर चाहिँ त्यति बेला धारा थियो। अब राति पुल्ठो बालेर गएर नुहाउँथ्यौँ।
तर अहिले धारा छैन,
अहिले धारा छैन, सबैले पानीको पाइप तानेर गर्दाखेरि नुहाउने सुकिने पानी नै सुक्यो, त्यसले गर्दा नुहाउने सिस्टम छैन।
सुक्यो पानी नै
त्यसले गर्दाखेरि उहिलेको मकर नुहाइ चाहिँ हामी कसैसँग नबोलिकन गएर नुहाउने सिस्टम थियो। त्यसले गर्दाखेरि मकर उहिलेको माघे सङ्क्रान्तिलाई अहिले परम्पराहरूलाई नबिर्सेर चाहिँ अहिले माघे सङ्क्रान्ति भनिन्छ। यो
तरुल खानेको हिस्ट्री।
रामबाङ र जुन रामबाङ जुन छ त्यसको हिस्ट्री कहानीहरू छ। हामीले कतिवटा कहानीहरू बिर्सेको छौँ, कतिजनाले सम्झेको होला। रामबाङ जुन वारी र पारी रङ्गित खोलाले छुटे तापनि त्यसको परम्परा हिस्ट्री कहानी छ। पहिले धान नाचै हुन्थ्यो, अहिले नाचगानले नै त्यसलाई परम्पराहरूलाई टारेको छ। उहिले चाहिँ धान नाचले नै परम्पराहरूलाई चिनारी दिन्थ्यो। अहिले अर्कै ढाँचाले माघे सङ्क्रान्ति मनाइने गर्ने सिस्टम छ।
अब यो तरुलहरू चाहिँ किन खाएको अरे बाबा?
यो तरुलहरू चाहिँ अब उहिलेको सिस्टममा यो तरुलहरूलाई चाहिँ अब माघे सङ्क्रान्ति मनाउने सिस्टम चाहिँ वन तरुल खोजेर, हामीले पनि वन तरुल खोजेर यसरी जङ्गलमा गएर खाएर ल्याएर एउटा दुईवटा पुड्का पुड्की ल्याएर चाहिँ यसरी घर तरुल सिमल तरुल खोजेर ल्याएर चाहिँ घरमा उसिनेर खाएर चाहिँ अनि पहिला कसैसँग नबोलिकन तरुल ल्याएर चाहिँ टिका लगाएर चाहिँ माघे सङ्क्रान्ति मनाइने एउटा सिस्टम थियो, चलन थियो। त्यो चलनहरू अहिले पनि छ छन चाहिँ, तर त्यति बेलादेखि नै कन्टिन्यू तरुल खाने चलन थियो।
त्यत्तिकै कन्टिन्यू तरुल खान स्टार्ट भएको।
तर कतिवटा परम्पराहरू
बाजे च्याप्चुहरू चाहिँ तरुल खाएर बाँचेको अरे उहिले।
बाँचेको छ। उहिलेको बाजे च्याप्जुहरू चाहिँ उहिलेको बाजे च्याप्जुहरूले चाहिँ मनाएर ल्याएको हो।
अन्न बाली थिएन।
अन्न बाली थिएन अरे, त्यही कारण तरुल खाएर चाहिँ बाँचेको अरे।
अन्नबाली थिएन त्यति बेलाको जमानामा। अन्नबाली जति थियो, किन थिएन, अन्नबाली जति थियो त्यति बेला बाँदर तस्करहरू लाग्दैन थियो। त्यति बेला अन्नबाली फल्थ्यो, खान्थ्यो। र पनि माघे सङ्क्रान्तिलाई माघे
मा पाउँथ्यो कि जनावरहरू थियो कि, तर मार्नु पाउँथ्यो नि, मार्नु पाउँथ्यो।
जनावर थियो, तर त्यति बेला खेती किसान पुरा लाग्थ्यो, गर्थे मान्छेले। तर त्यो जमानालाई माघे सङ्क्रान्तिलाई जोड मनाउँथ्यो मान्छेले। तर धान नाच, लिम्बू नाचहरू, धान नाचहरू यता र उता रातभरि नाचेर मनाउँथे।
त्यस्तो खालके छ होइन हिस्ट्री चाहिँ होइन।
त्यो हिस्ट्री थियो।
बाबाले यो चाहिँ लामो छ, यसलाई यहीँ अन्त गरौँ होला बाबा, सर्टकटमा यहीँ अन्त गरौँ।
अहिले लामो त्यो सर्टकटमा, तर अहिलेलाई अन्तमा अहिले यहीँ नै अन्त गरौँ। धन्यवाद, thank you.
हुन्छ, thank you. र उहाँले भन्नुहुँदै थियो होइन, पहिलाको टाइममा चाहिँ धेरै अन्न बालीहरू थियो होइन, तर अब त्यति बेला जनावरहरू जङ्गलमा त्यति जनावरहरू पनि लाग्थेन, किनभने चाहिँ त्यति बेला चाहिँ अब जनावरहरूलाई पनि सायद अब मार्ने सिस्टम थियो, किनभने त्यति बेला अहिलेको जस्तो रुल्स एन्ड रेगुलेसन त्यति कडा थिएन पहिलाको टाइममा। र त्यति बेला चाहिँ पुर्खाहरूले, बाबाले भन्नुभएको, मम्मीले भन्नुभएको अनुसार चाहिँ अन्न बालीहरू धेरै उयो थियो, मतलब जमिनहरू थियो। तर पहिलाको पुर्खाहरूले चाहिँ तरुल खाएर नै बाँचेको भन्ने मम्मीले भन्नुभयो भर्खरै होइन। त्यहाँदेखि त्यतिकै अब यो माघे सङ्क्रान्तिमा तरुल खाँदै बा अरू उपरान्तको दिनहरू यसरी बाँच्दै बाँच्दै आएको भनेर र त्यसकै रिचुअल्सलाई चाहिँ कन्टिन्यू गरिरहेको छ अहिलेसम्म भनेर हुनसक्छ। अब हामी गलत छौँ होला, तपाईँहरूले कसलाई याद छ तपाईँहरूले पनि भनिदिनुहोस् कमेन्ट सेक्सनमा। र अब चाहिँ हामी तरुल खाँदैछौँ र अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ।
अब भनेको
र अहिले चाहिँ हामी चाहिँ अब यहाँ आज चाहिँ अफिस छुट्टीको दिन हो र आज अफिस छुट्टीको दिनै आज चाहिँ हामीले पिकनिक मिलाएको छौँ। यो चाहिँ हामीले पहिलादेखि सल्लाह गर्दै आएको, तर त्यो चाहिँ सफल भएको थिएन र आज चाहिँ फाइनली सफल भएको छ हो।
यहाँदेखि
र हामी चाहिँ अहिले चाहिँ यहाँ रङ्गितको रिभर बेडमा आएको छौँ होइन, किचुडुम्रामा। र हाम्रो यहाँ चाहिँ सबै अब यहाँ चाहिँ हामीले स्पट छानिसकेको छौँ र यहाँ रङ्गित बगिरहेको छ होइन। र यो एकदमै राम्रो पिकनिक स्पट छ, तपाईँहरू पनि आएर अवलोकन गर्न सक्नुहुनेछ होइन। र यहाँ पिकनिक खानुहुन्छ, तर पिकनिक खाइसकेपछि चाहिँ यसरी मैला चाहिँ पार्नु हुँदैन क्या। तपाईँहरूले मैला पारेपछि चाहिँ तपाईँहरूले चाहिँ लगेर चाहिँ घरमै या कहीँ डस्टबिनमा लगेर फ्याल्नु। यहाँ चाहिँ आएर चाहिँ हामीले यहाँ सोरेको सोरेको छौँ। जसले अब पिकनिक खानुहुँदैछ, जसले अगाडि पिकनिक खाइसकेको छ होइन, तपाईँहरूले चाहिँ पिकनिक खाइसकेपछि कृपया गरी तपाईँहरूले चाहिँ जति पनि डस्ट पार्टिकल्सहरू छ तपाईँहरूले चाहिँ घर लगिदिनुहोस् या कहीँ डस्टबिनमा लगेर फ्याल्नु। यो खोलाको रिभर बेडमा चाहिँ यसले चाहिँ नेचरलाई ह्याम्पर गर्छ होइन। र सिर्फ के छ आजको हाम्रो डिस?
एकदम आज के के बनिन्छ अहिले देखाउँछु हजुरहरूलाई सबै।
आज चाहिँ बन्ने मेलाभन्दा खतरा डिसहरू बनिन्छ होइन। आज चाहिँ मेलाभन्दा खतरा खतरा डिसहरू
म एक एकजनाको नाम भन्छु होइन, अन्त यसरी
र यस्तो प्रकारको छ। मिस्टर वरुण, Welcome to.
वेभ गर ल।
आज चाहिँ हाम्रो जोरथाङ माघे मेलामा भन्दा बेसी डिस छ होइन, जोरथाङ माघे मेलाभन्दा बेसी डिस छ होइन।
माघे मेला भन्दा त हाम्रोमा बेसी छ नि आज आइटम त।
आज हाम्रोमा आउनुहोस् होला तपाईँहरू सबै,
तर पैसा चाहिँ लाग्छ है, हामीले पनि किनेको हो।
पैसा लाग्छ हामीले किनेको।
ल छिटो
र यी रङ्गित बेडमा यस्तो
पैसा अलिक कम्ती लाग्छ मेलाको भन्दा पनि।
ल, एकछिन हट हट हट।
प्रकारको छ।
1 2 3।
र अब चाहिँ हामी आइसकेको छौँ।
टोपी बोक्नु भनेको बिर्सेछु।
कस्तो सजिलो।
मैले मेरोमै थियो कि मैले ब्यागमा
अब यहाँ सामान अनलोडिङ।
हात वेभ गर्नुहोस् ल यसरी।
What is this?
Water केही भन्नु छ आज?
के हो यो?
आफ्टर 3 इयर्स बल्ल सफल
केही छैन, आफ्टर 3 इयर्स हामी यहाँ आएको छौँ हल्का वन भात खानुको लागि हो।
रमाइलो।
अब त्यस्तै छ जिन्दगी।
आज चाहिँ हाम्रो लेबर हायर गरेको छौँ, हामीले लेबरलाई हायर गरेको छौँ।
अहिले त्यसलाई त लास्ट निकालिदिन्छु भन्छ बहिनी।
म चाहिँ लेबर है।
र अब चाहिँ यस्तो सुनौलो जग्गा छ, तपाईँहरू पनि आएर अवलोकन गर्नु सक्नुहुन्छ, पिकनिक खानुहोस् होइन। तर सफा चाहिँ पिकनिक खाइसकेपछि चाहिँ सफा चाहिँ गर्नुहोस् कि त डस्टबिनमा सबै उठाएर चाहिँ डस्टबिनमा लानुहोस्। यसरी क्यानहरू चाहिँ यहाँ नफ्याल्नुहोस् बियरहरू खाइसकेर होइन, यसले चाहिँ दुर्गन्ध फैलाउँछ र प्लस नेचरलाई हार्मफुल पनि गर्छ। र अब हामी तपाईँलाई क्रमैले देखाउँछौँ होइन, पिकनिक आज हामी सबै स्टाफहरू मिलेर खाएका छौँ र क्रमैले तपाईँलाई देखाउँछु। र हाम्रो चाहिँ सबै रेडी हुँदैछ यहाँ, यस्तो प्रकारको छ। यहाँ सागदेखि लिएर च्याउ, यहाँ सेकुवाको लागि पनि भइसक्यो म्यारिनेट। अब आलु चाहिँ उकाउनुपर्छ हो। र यस्तो प्रकारको छ यहाँ तरुलहरू खानुपर्छ आज सङ्क्रान्तिको दिन। आँखाहरू
यस।
यहाँ अब अचार पिन्ने आलु पाएको छ, यस्तो प्रकारको छ। यहाँ पनि तपाईँहरू आएर पिकनिक खानु सक्नुहुन्छ। यहाँ हुनुहुन्छ आजको हाम्रो सेकुवा पोल्ने, हामीले थाइल्यान्डबाट मगाएको।
मिस्टर वरुण।
मिस्टर वरुण, वरुण
आए यो
सुँगुर सुँगुर
लेम्बा होइ,
सुँगुर म खोल्छु नि सुँगुर।
ऊ यहाँ हो।
वरुण छेत्री।
वरुण लेम्बा होइ।
तिम्रो यो राख, यो लुगा छेडपर्लाई ऊ पछि छ
धवन चाहिँ
कुन चाहिँ हौ?
सुँगुर।
दाजु यति नै हो हाम्रो, यति नै हो भाँडा।
के कहाँ हो यो भाँडामा यत्रो यो उगारेर देखाएन, उगारेर
एक भाँडा छ,
दिदी बस्नु, पानी सानी के छ, कसो छ?
एक भाँडा चाहिँ यसरी।
अर्को
र यसो हाम्रो यहाँ के पाक्दैछ?
उहाँ छ
यहाँ आलु।
वाउ, आलु मुखमा थुकायो यस्तो छ होइन। यहाँ के पाक्दैछ सर?
भाइ, तिमीले काम बिगारेको छौ, अरू कुरो केही होइन। यहाँ हेर्नु, सेकुवाको लागि चाहिँ हाम्रो क्षितिजले चाहिँ खतम बनाएको छ नि।
उता लैजाऊ पढ।
ओ नो, दिन उता। हाम्रो अञ्चल दिदी आउनु भएछ यहाँ हाम्रो भेना। ए सुदीप, माछा चाहिँ डह्रो मार है। ओ पौडी खेल्नु पर्दैन अब, सक्दिनँ दाजु, हामी बचाउनु सक्दैन, खोलामा पस्न आँट्यो।
होइन हौ, अब पौडी खेल्नु।
ए अब हाम्रो चाहिँ यता नेम पाक्दैछ, सेकुवाहरूदेखि लिएर यहाँ लसुन कुच्याउने काम हो।
उता के पादर क्षितिज सर भनेर एउटा रिल्स आएको थियो नि। हाम्रो भाइ क्षितिज यहाँनिर हाम्रो
यो तेल हो कि पानी हो?
हेलो, मेरो चाहिँ लसुन डिपार्टमेन्ट कुच्याउने।
एकदम आजको यहाँनिर उसलाई चाहिँ एकदम लसुन डिपार्टमेन्ट, मरमसलाको डिपार्टमेन्ट उसलाई क्षितिजलाई हो। किनभने मसलापट्टि चाहिँ साह्रो ध्यान दिन्छ हाम्रो भाइले, मजाले मिन गर्छ कि उसको हातको फ्लेभरै अर्कै छ। कसरी भयो त्यो चाहिँ I don't know हो।
यो सिलौटोमा मिक्सी, अहिलेको मिक्सीमा भन्दा चाहिँ सिलौटो र लोहोरोमा खानु चाहिँ दामी हुन्छ।
न मिक्सी होइन, मिक्सीको चाहिँ के हुन्छ भाइ, एक्चुली मिक्सीमा चाहिँ बेसी मिन भएर चाहिँ फ्लेभरै हराउँछ। हामीले चाहिँ यो अर्ग्यानिक टाइपले नै गर्नुपर्छ, घरमा पनि यही खालको पिन्दाखेरि मात्रै मिठो हुन्छ। सो that's why यो चाहिँ हाम्रो अब के भन्नु, अब घरेलु।
ए यहाँ सबै यस्तो छ हो।
राख्दैन कसैले, राख्दैन राख्दैन।
जय गोर्खा। र हामी चाहिँ अब पिकनिकको मध्य भागमा हामी दहीपुरी खानु आँटेको छौँ। यहाँ यो डिस चाहिँ हाम्रो आइसा म्याडमले बनाएर ल्याउनु भएको। आइसा म्याडम प्लिज सो। ए
उयोबाट गर न।
दहीपुरीमा चाहिँ के के हाल्नु भएको छ भनिदिइहाल्नुहोस्, इन्ग्रिडियन्ट्स।
दहीपुरीमा खानुहोस्।
यस्तो खालको छ हो दाजु।
ए
चाट मसला हाल्यो। आम्मो, दही पुरीले चाहिँ भाइ यस्तो पेट सफा गर्छ कि हामीले।
लु यहाँ एक एकवटा खाऊ त, यहाँ निकालेर
चाट मसला हाल्यो,
This is दहीपुरी
थोरै खिच्यो, सब हालेको।
अलिक पुगेन कि नि।
थोरै खिच्यौ भनेको खिच्यो।
र सबै छ यहाँ हो। यहाँ हेर्दा हुन्छ। र हामी यस्तो
Cheers!
Wait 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 wait.
लदै लदै लदै
ओ चाट मसला
खाएकै छैन, चाट मसला अलिक पुगेन अरे।
होइन,
यहाँ चाहिँ अब हाम्रो मामहरू खाइसकेर भाँडा धुवाइ चाहिँ यस्तो खालके छ। ए र सबै अब तन्को मन्को गर्नु लागिरहेको छौँ। ए भाँडा धुवाइ चाहिँ यस्तो छ। ए यहाँ चाहिँ हत्तु हैरान पकाएर हो हाम्रो आइसा म्याडम। ल्याउ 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 कान्छा ल्याउ छिटो।
मामा पो
दुई भाइ चाहिँ मजाले भाँडा मस्काउँदैछ। र अब चाहिँ हामी आजको
ल यसले थामेछ हौ।
म त हाल्दैन अब नुन।
पिकनिक रमाइलो भयो र अब यहाँबाट हामी लाग्न आँटेको छौँ हो। र आइसा, how was your picnic?
Fantastic.
दाजु चाहिँ रमाइलो गर्यो।
ओइ
पिकनिक चाहिँ दामी भयो कि, अब मेला चाहिँ घुम्नु पाएन, अलिक घरमा काम छ।
सुदीप, पिकनिक कस्तो भयो यहाँ अलिक भनिदेऊ।
ओ बडा, आजको पिकनिक दामी एकदम।
एकछिन गीत नबजाऊ, गीत नबजाऊ। र एकदमै राम्रो भयो होइन पिकनिक। र अब हामी यहाँबाट चाहिँ लाग्न आँटेको छौँ। र अब हामी सामानमा सबै अब जाने खेल्दैछ होइन।
मैले बनाउनु सकिनँ गरेको, मलाई थाहा नै थिएन क्या।
र हामीले पनि सामानहरू हालेर अब we are proceeding towards home. र आजको यो हाम्रो स्टाफ पिकनिक चाहिँ रमाइलो भयो र खानासाना पनि मजाले खायौँ हो। र अब हामी यहाँबाट लाग्न आँटेको छौँ सबैजना रमाइलो पर्ने। All of you guys, bye bye.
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 अँ सुन्दैछु, म आउँछु एकछिनमा, हिँडिरहेको छु।
र यी यसरी छ यहाँ जति पनि पिकनिक खानुहुनेहरू सबै यहाँबाट जाँदैछ होइन। र सबै रमाइलो भयो आजको पिकनिकहरू। र अब चाहिँ हामी यहाँबाट लाग्न आँटेको छौँ। अब हाम्रो यो सबै सामानहरू जति पनि छ थन्को मन्को गर्नुपर्ने छ होइन। र दाजु बेसी भात खाएर हाई खाँदैछ।
भात छैन, भात खाएको छुइनँ।
र अब चाहिँ यहाँबाट हामी लाग्न आँटेको, सबै यहाँबाट हिँड्नु थाल्यो यसरी।
पार्दैछु क्या।
Okay, bye. See you in the next vlog with the new episode. Till then,
Bye bye.
See you again.
आज तिमीलाई नि के।